कामसूत्रसँग सम्बन्धित रासलीलाका बारेमा इतिहासका जानकार, साहित्यकार एवं पुराना पुस्ताहरूका विचार एउटै भेट्न सकिदैन।
यो चित्र राख्दाखेरि चट्याङबाट जोगाउँछ भन्ने छ।
त्यो रसलीला हेर्नलाई भए पनि एकपटक जाऊँ न अमरनारायण मन्दिर अथवा नारायण थानमा कति राम्रा रसलीलाहरू राखिएका छन्, हेर्न जाऊँ भनेर आएर साथीहरूलाई देखाइदिने प्रवृत्तिहरू पनि भएको छ। कोही कोही आउनुहुन्छ, हाँस्नुहुन्छ, धेरै रमाइलो गर्नुहुन्छ। मलाई पनि आफै भित्रभित्र हाँसो लाग्छ।
जब त्यस्ता चित्रहरू छन्, ती कुराहरू त मान्छेका फिलिङ हुन्, ती अनुभूतिहरूलाई मान्छेले कहाँ राख्ने त? अब जस्तो होर्डिङ बोर्ड राख्ने आदि इत्यादि त तत्कालीन समाजमा चलन थिएन। त्यसले गर्दाखेरि सबभन्दा बढी मान्छेको भिड कहाँ हुन्छ त, सबभन्दा बढी मान्छे कहाँ जान्छन् त, हो त्यो ठाउँमा राख्नुपर्छ भनेर मन्दिरहरूका टुँडालहरूमा राखियो, पौवाहरूका टुँडालहरूमा राखियो। यथा राजा तथा प्रजा, राजाले जे गरे प्रजाले त्यही गर्छन् भन्ने पनि यससित जोडिएको छ यो कथन पनि।
फ्ल्यास नेपाललाई सब्सक्राइब गर्नुहोस्, सँगै रहेको बेल आइकनलाई दबाउनुहोस्। सत्य, निष्पक्ष र खोजी पत्रकारिताको लागि flash Nepal, FLASH NEPAL, Flash Nepal। काष्ठकलाका रासलिला अर्थात् यौनासनको बारेमा धेरैले आआफ्नो विचार राख्ने गरेका छन्। खासगरी मल्लकालीन राजाका पालामा निर्माण भएका मन्दिरहरूमा काष्ठकलामा रासलिला अर्थात् यौनासनको प्रयोग धेरै रहेका छन्। कामसूत्रसँग सम्बन्धित रासलीलाका बारेमा इतिहासका जानकार, साहित्यकार एवं पुराना पुस्ताहरूका विचार एउटै भेट्न सकिदैन। केहीले चट्याङले असर गर्न सक्दैन भनेर यस्तो चित्र बनाएको पनि भन्ने गरेका छन्। साहित्यकार राजेन्द्र गोपाल सिंह।
यसका दुई तिनवटा कारण छ। नम्बर एक के भनाइरहेको छ भन्दाखेरि तन्त्रविद्या अनुसार यो चित्र राख्दाखेरि चट्याङबाट जोगाउँछ भन्ने छ। दोस्रो कुरा, हाम्रो संस्कृति अनुसार यो मान्छेको जीवनको एउटा महत्त्वपूर्ण अङ्ग हो, सृष्टिका कुराहरू हो भन्ने कुराहरू बताउँछ।
बहादुर शाहभन्दा अगाडि निर्माण भएका मन्दिरहरूमा धेरै भेटिने कामसूत्र प्रतिबिम्बित यस्ता चित्रहरूले तत्कालीन समाज केबाट प्रभावित थियो त्यही प्रभावको उपज हो भनेर पनि धेरैले भन्ने गरेका छन्। तानसेन स्थित अमर नारायण मन्दिरका पुजारी उमाशङ्कर पोखरेल।
जुन यो कुनै सत्ययुगमा एक वनदेवीले भगवानप्रति निकै आस्था राखेर भगवानको पूजा सेवा गर्दै गर्दै थिइन् र त्यसै अवस्थामा भगवानले उन वनदेवीलाई परीक्षा लिनु पर्यो भनेर परीक्षाको लागि भगवानले एउटा कुनै सानो धोका दिनुभएको रहेछ र ऊ ती वनदेवी भगवानप्रति रिसाएर अब भगवानका मोठ मन्दिरहरू सारा मैले भत्काउँछु भनेर चाहिँ भनिसकेपछि त्यति बेला फेरि कुनै एक तत्त्वले होइन त्यस स्थानमा ती मन्दिरहरूमा यी रसलीलाका मूर्तिहरू राखिदिएपछि ती अवश्य पनि सूर्यको मुख न मर्दको मुख भएर बसेकी ती देवी छन्, तिनलाई त्यो आफ्नो सम्झना आउँछ र तिनले मन्दिरहरू भत्काउने छैनन् भनेर यी रसलीलाहरू राखिएका छन्। र यसलाई यो रसलीलाहरू राखिसकेपछि चट्याङहरू भुइँचालोहरूबाट कुनै समस्या नपरोस् भनेर पनि यसलाई राखिएको छ। र अहिलेको परिवेशमा मेरो आफ्नो सोचाइ र विचारमा भन्नुपर्दाखेरि भगवानप्रति आस्था कम हुँदै जानेछ। भगवानको मन्दिर हेर्नलाई नभएर, परिक्रमा गर्नलाई नभएर त्यो रसलीला हेर्नलाई भए पनि एकपटक जाऊँ न अमरनारायण मन्दिर अथवा नारायण थानमा कति राम्रा रसलीलाहरू राखिएका छन्, हेर्न जाऊँ भनेर आएर साथीहरूलाई देखाइदिने प्रवृत्तिहरू पनि भएको छ। कोही कोही आउनुहुन्छ, हाँस्नुहुन्छ, धेरै रमाइलो गर्नुहुन्छ। मलाई पनि आफै भित्रभित्र हाँसो लाग्छ। यो रसलीलाहरू धेरै राम्रो छ र यो यसको लागि भए पनि भगवानको तलबाट परिक्रमा गरेर भगवानले हेर मेरो प्रति म प्रति आस्था रहेछ भनेर भगवानले आशीर्वाद दिनुहुनेछ सम्पूर्ण भक्तजनहरूलाई। हस्त नारायण।
बहादुर शाह नेपाल एकीकरणको अभियानमा थिए। त्यसैले युद्धबाट प्रभावित समाज भएकाले उनले मन्दिरहरूमा सिपाही सेनासँग सम्बन्धित चित्र बनाएका थिए। पछि राणाहरूले आफै घोडाचढी मूर्ति बनाएर कालान्तरसम्म यसको इतिहास रच्ने दाउमा थिए। अहिले देवी देवताका चित्रहरू, नाग, जनावर जस्ता तस्बिर अङ्कित मूर्ति बनाउने चलन छ।
काष्ठकलामा देखिएको यौनासनको प्रयोगमा यौनको कुरा मात्रै होइन, तत्कालीन समयमा काष्ठकलाको सिपको विकास कुन हदसम्म थियो भन्ने कुरा समेत प्रष्ट पारेको बताउनुहुन्छ साहित्यकार कमल खत्री।
यसको सम्बन्ध भनेको यो कामसूत्रसित अथवा यौनासनसित सम्बन्धित पनि छ। किनभने मान्छेको जब सृष्टि, मान्छेको जन्म कहाँबाट हुन्छ भने यो चाहिँ लिङ्ग र यौनीका बिचको जुन मैथुन प्रक्रिया हुन्छ, त्यो मैथुन प्रक्रियाबाट सृष्टि ले निरन्तरता पाउँछ। यदि त्यो मैथुन प्रक्रिया रोकियो भने सृष्टिले गति पाउन सक्दैन र त्यो पनि एउटा यसको चाहिँ मान्यताभित्र रहेको छ। र अझै अर्को कुरा के छ भने जब त्यस्ता चित्रहरू छन्, ती कुराहरू त मान्छेका फिलिङ हुन्, ती अनुभूतिहरूलाई मान्छेले कहाँ राख्ने त? अब जस्तो होर्डिङ बोर्ड राख्ने आदि इत्यादि त तत्कालीन समाजमा चलन थिएन। त्यसले गर्दाखेरि सबभन्दा बढी मान्छेको भिड कहाँ हुन्छ त, सबभन्दा बढी मान्छे कहाँ जान्छन् त, हो त्यो ठाउँमा राख्नुपर्छ भनेर मन्दिरहरूका टुँडालहरूमा राखियो, पौवाहरूका टुँडालहरूमा राखियो। यथा राजा तथा प्रजा, राजाले जे गरे प्रजाले त्यही गर्छन् भन्ने पनि यससित जोडिएको छ यो कथन पनि। किन भन्नुहुन्छ भने अब यो बहादुर शाहले त्यति बेला अङ्ग्रेज नेपाली युद्धका क्रममा उनले चाहिँ बनाएका केही मन्दिरहरूमा, मठहरूमा तीर बोकेका, बन्दुक बोकेका त्यस्ता सिपाहीहरूका चित्रहरू कोरेको पाइयो भने मल्लकालीन राजाहरूले आफूले बनाएका मन्दिरहरू, मठहरू आदि इत्यादि पौवाहरूमा फेरि यो यौनासनसित सम्बन्धित चित्रहरू कोरेको चाहिँ पाइयो। त्यसैले यो राजाले जे गरे नि त्यसको प्रभाव जनतामा पनि पर्यो र त्यसको प्रभावस्वरूप यस्ता चाहिँ काष्ठकलाभित्र यौनासनहरू राखिए। एउटा पक्ष यो पनि हो। र अर्को पक्ष के छ भने यो तत्कालीन सामाजिक परिवेशलाई पनि यसले प्रतिबिम्बित गर्छ कि तत्कालीन समाज कुन अवस्थामा थियो र कुन कुन कुरा तत्कालीन समाजलाई कुन हदसम्म चाहिँ यो सभ्य मान्ने त भन्ने पनि यसले निर्धारण गर्छ। र कतिपय कुराहरू मान्छेले अनुभूति गर्यो, ती लुकेका कुराहरू भए, अदृश्य कुराहरू भए, ती अदृश्य जुन कुराहरू हुन्, इन्भिजिबल कुराहरूलाई चाहिँ भिजिबल गराइयो र त्यो भिजिबल बनाउने क्रममा यस्ता चित्रहरू मन्दिरहरूमा, मठहरूमा, पौवाहरूमा आदि इत्यादिमा आएको चाहिँ पाइएको छ। र यसको हेर्दाखेरि एउटा त कोकशास्त्रसित पनि यसको रिलेसन छ। र अब यो चाहिँ के अरे विदेशी राइटरहरूले पनि the penis लगायतका बुकहरू यस्ता चित्रहरूसित इरोटिक सिन भन्छ, इरोटिक सिनसित रिलेटेड बुकहरू चाहिँ पब्लिकेसन गरेका छन्। र अब यो चाहिँ लामाइजम मा पनि यो चाहिँ ओम मणि पद्मे, ओम मणि पद्मे भनेर चाहिँ भनिएको छ। त्यहाँ चाहिँ मणि भनेको लिङ्ग र यो चाहिँ के अरे पद्मे भनेको योनि हो भनेर त्यसलाई चाहिँ पुष्ट्याइदिएको छ। र यसलाई सारगत रूपमा भन्नुपर्दा अथवा रूपपक्ष भन्दा पनि सार पक्षलाई हेरेर भन्नु पर्दाखेरि मान्छेले जीवनमा जुन कुराको अनुभूति गर्यो त्यो अनुभूतिको चित्रगत जुन प्रस्तुति गर्यो त्यो चित्रगत प्रस्तुतिलाई चाहिँ धेरै मान्छेहरूको नजरमा पर्न सकोस् भन्ने हिसाबले चाहिँ यो मन्दिरहरूमा अनि मठहरूमा, पौवाहरूमा राखियो। र तिनै कुराहरूलाई अहिलेसम्म हामीले हाम्रो सभ्यताको रूपमा, हाम्रो कला संस्कृतिको रूपमा चाहिँ के गरिराखेका छौँ भने बुझिराखेका छौँ। अब यो काष्ठकलासित सम्बन्धित मान्छेहरूले यौनासनका जुन 64 कला हुन् ती 64 कलाहरूलाई प्रेजेन्टेसन गर्ने, प्रस्तुत गर्ने माध्यम चाहिँ बनाएका हुन् भन्ने कुरा मलाई लाग्छ।
कालीगढको कल्पना गर्ने क्षमता र कल्पनालाई काष्ठकलामा उतार्न सक्ने क्षमतालाई पनि यस्ता चित्रहरूले प्रष्ट पारेको छ। देब पचभैया, तानसेन, पाल्पाबाट।